हेलो नमस्ते। आज शुक्रबार करिब 5 बजेको छ। विद्यालय छुट्टी भइसकेपछि हामी यहाँ किर्तिपुरमा चाहिँ घुम्न निस्केको। माथि देवचुली डाँडा देख्न सकिन्छ। अहिले चाहिँ हामी माथि विद्यालयबाट करिब 100-200 मिटर तल आएका छौँ। यो तल्लो गाउँ चाहिँ कस्तो रहेछ, कुन ठाउँ रहेछ भनेर घुम्नको लागि निस्केको। यो जुन माथिल्लो भेग र यो तल्लो भेगमा यो घुम्दै गर्दाखेरि कस्तो अनुभव पाउनुभयो सर?
धन्यवाद सर। यो निकै रमणीय ठाउँ रहेछ। यो हामी यसो तल गाउँतिर कस्तो रहेछ भनेर करिब 200 मिटर तल आइपुगेका छौँ। हामी केही पल्लो गाउँतर्फ पनि जाने योजना बनाइराखेका छौँ। यो निकै एकदमै राम्रो ठाउँ। धानका बालाहरू चाहिँ झुलिरहेका अवस्था हामीले यहाँ देख्न सक्छौँ। एकदम रमणीय वातावरण छ, वरिपरिको हरियाली सफा स्वच्छ यो वातावरण देख्न सक्छौँ। हामी सूर्य सर र म आज यहाँसम्म आइपुगेका छौँ।
ल, अब हामी अगाडि बढ्छौँ है त सर।
ल हस् सर।
ओके। यो साँगुरो बाटो रहेछ। यो साँगुरो बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। पारिपट्टि सानो खोला रहेछ। त्यो खोला पारी चाहिँ एउटा बस्ती हामीले देख्न सक्छौँ। करिब 10-12वटा घर जति उक्त खोला पारी चाहिँ हामीले देख्न सक्छौँ। हामी त्यतैतिर जाने प्रयास गरिराखेका छौँ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो अब के भन्ने यहाँ भने है, यहाँ झर्ने बाटो चाहिँ हामीले अलि देखेनौँ। सर, कस्तो लागिरहेको छ यो बाटो?
यो बाटो अलि अप्ठ्यारो जस्तो छ सर, पहाडको जस्तो बाटोमा अहिले हिँड्न लागिरहेका छौँ हामी। उकाली ओह्राली जस्तो अलिकति अप्ठ्यारो ढुङ्गाहरू चाँदिएको अवस्था जस्तो छ यहाँ।
यो रोल्पा र यो किर्तिपुरमा चाहिँ यो भौगोलिक हिसाबले कस्तो अन्तर पाउनुभयो कि त समानता के कस्तो छ?
अब रोल्पा मैले ठ्याक्कै अहिले यो ठाउँमा आइपुग्दासम्म ठ्याक्कै रोल्पालाई नै सम्झिरहेको छु सर मैले। त्यो बाटो र यो बाटोले हेर्दा त्यस्तै पहाड चट्टानहरू देखिरहेको छु मैले। जुन उकाली ओह्राली जस्तो या रुख वृक्षहरू तपाईँहरू यिनी हेर्दाखेरि मलाई ठ्याक्कै रोल्पाको सम्झना आइराखेको छ सर मलाई।
अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। पारिपट्टि झुलुङ्गे पुल छ। हामी झुलुङ्गे पुलसम्म जान खोजिराखेका छौँ। झुलुङ्गे पुल जानको लागि चाहिँ बाटो गल्ली गोरेटो रहेछ यहाँ। गोरेटो चाहिँ कतातिर निस्किन्छ भन्ने कुरो अलमल्ल भइरहेछ होइन त सर?
हजुर सर, हजुर एकदम।
ए ल ल ल, राम्रोसँग आउनु होला है त। ल,
हस् सर।
अहिले चाहिँ हामी झुलुङ्गे पुलमा आएका छौँ। यहाँ तलबाट चाहिँ खोला बगिराखेको छ। खोला चाहिँ एकदम एकदम रमणीय दृश्य चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। किर्तिपुरको खोला हो। अहिले चाहिँ हामी यता आएका छौँ।
बाटो देख्नुहुन्छ भन्नुहोस्।
यो चाहिँ पक्कै पनि मोटर बाटोको लागि निर्माण कार्य सञ्चालन भएको हुनुपर्छ। ढुङ्गाहरू बिछ्याइएको छ।
मोटर बाटो भए तापनि गाडीहरू चल्दैन।
गाउँ बस्ती आएको छ। कुकुर छ र हामी चाहिँ
हामी निस्क्यौँ अहिले अब यो रातको समयमा।
यहाँ गाउँ घुम्दै गर्दाखेरि विद्यार्थीहरूको घर फेला पर्यो। अब होम यसो उनीहरूसँग गफ गर्दा गर्दै रात पर्यो, हामी फर्किन लागेको, अँधेरो छ। आजको जो साँझ पखको घुमाइ कस्तो रह्यो?
आज हामी यो नजिकैको एउटा अलिकति यो किर्तिपुरको अलिकति दुर्गम ठाउँमा हाम्रा विद्यार्थीहरू करिब 1 घन्टा हिँडेर अध्ययन गर्न चाहिँ आउने ठाउँमा हामी आइपुग्यौँ र विद्यार्थीसँग भलाकुसारी गऱ्यौँ, अभिभावकहरूसँग भलाकुसारी गऱ्यौँ लगायत यहाँको समग्र पक्षमा चाहिँ हामी कुराकानी गरेर हामी करिब 7:30 बजेतिर हामी आज फेरि हाम्रै जुन एउटा कर्मथलो बसोबास गर्ने ठाउँ किर्तिपुरमा फर्किँदैछौँ।
भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई अझै सल्लाह सुझाव दिनुहोला भन्ने अपेक्षा राख्दै आजको यो हाम्रो भ्लग इन्डिङ गर्दैछौँ।
सेयर कमेन्ट गर्नुहोला हाम्रो।
सबैलाई धन्यवाद।